आजको यो अवसर विशेष छ किनकि हामी महिला उद्यमी महासङ्घद्वारा आयोजना गर्न लागि नवौँ अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेला 9th International Women's Trade Expo आगामी चैत 20 गतेदेखि 22 गतेसम्म अर्थात् अप्रिल 3 देखि अप्रिल 5 2026मा योजना हुने मेलाबारे जानकारी दिन यहाँहरू सामु हामी उपस्थित भएका छौँ। यो केवल व्यापारिक प्रदर्शनी मात्र नभएर महिला उद्यमीहरूको क्षमता, सृजनशीलता र सम्भावनाको उत्सव हो, पहिचान हो अनि आर्थिक सशक्तिकरणको एक महत्त्वपूर्ण कदम पनि हो। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका महिला उद्यमीहरूलाई एउटै मञ्चमा ल्याउँदै यस मेलाले बजार विस्तार, व्यापार प्रवर्धन, नेटवर्किङ, सूचना र ज्ञान तथा अनुभव आदान प्रदानका लागि महत्त्वपूर्ण अवसर प्रदान गर्दछ। यस व्यापार मेला मार्फत विशेष गरी महिलाद्वारा उत्पादित उत्पादनलाई प्रवर्धन गर्दै स्थानीय उत्पादनलाई राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारसँग जोड्ने हाम्रो लक्ष्य रहेको छ। सधैँजसो महासङ्घद्वारा आयोजना हुने मेलालाई यस वर्ष झैँ अझै आकर्षक, प्रभावकारी र सहभागितामूलक बनाउन हामीले केही नयाँ आयामहरू पनि थपेका छौँ, जहाँ प्रदर्शनीको साथसाथै विभिन्न सिकाइ सम्बन्धी कार्यक्रमहरू पनि सँगसँगै आयोजना गर्दैछौँ। भोलि नै अर्थात् 11 चैत 2082 का दिन हाम्रो मेलाको पहिलो कार्यक्रमको एउटा पाटो सुरु हुनेछ, जसमा कृषिजन्य नेपाली प्राकृतिक रेशाको बारेमा प्यानल डिस्कसन कार्यक्रम हुन लागिरहेको छ, जसमार्फत महिला उद्यमशीलता, नीति, बजार पहुँच, डिजिटल रूपान्तरण र वित्तीय समावेशिता जस्ता महत्त्वपूर्ण विषयहरूमा विज्ञहरूबीच विचार विमर्श हुनेछ। यस कार्यले केवल संवाद मात्र होइन, नीति र अभ्यासमा सकारात्मक परिवर्तन ल्याउने हामीले अपेक्षा गरेका छौँ। त्यसै गरी प्यानल डिस्कसनको समापन लगत्तै अर्को विशेष आकर्षणको रूपमा हामीले ऱ्याम्प वक कार्यक्रम समावेश गरेका छौँ, जसले महिला उद्यमीहरूको सृजनशीलता, आत्मविश्वास र पहिचानलाई नयाँ ढङ्गले प्रस्तुत गर्नेछ। यो केवल फेसन प्रदर्शन मात्र नभई महिला उद्यमीहरूले उत्पादन गरेका नेपाली प्राकृतिक रेशाजन्य सामग्रीहरूलाई सजीव रूपमा प्रस्तुत गर्ने एक सशक्त माध्यम हुनेछ, जहाँ उद्यमशीलता र नवप्रवर्धन एकै मञ्चमा उजागर हुनेछ। स्थापना कालदेखि महिला उद्यमी महासङ्घ एफविनको उद्देश्य सधैँ स्पष्ट रहेको छ। महिला उद्यमीहरूलाई सशक्त बनाउँदै, पैरवी मार्फत महिला मैत्री तथा सक्षम व्यवसायी वातावरण निर्माण गर्दै, व्यवसाय सहयोग मार्फत उनीहरूको उद्यमलाई दिगो र प्रतिस्पर्धी बनाउँदै, क्षमता अभिवृद्धि गर्दै, सिप र नेतृत्व विकास गर्दै र पहुँच विस्तार मार्फत देशका महिला उद्यमीहरूलाई अवसरसँग जोड्ने हामीले काम गरिरहेका छौँ। यही उद्देश्यलाई अगाडि बढाउँदै यो अन्तर्राष्ट्रिय महिला व्यापार मेला हाम्रो प्रयासहरूको एक महत्त्वपूर्ण प्रतिबिम्ब बनेको छ। महिला उद्यमी महासङ्घ नेपाल 2060 सालमा स्थापना भएको राष्ट्रको आर्थिक प्रगति र राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा महिला उद्यमीहरूको निर्णय प्रक्रियामा प्रभाव पार्ने साझा प्रयासको प्रतिनिधित्व गर्ने एक गैर नाफामूलक संस्था हो। नेपाली महिलाहरूको सामाजिक आर्थिक सशक्तिकरण मार्फत राष्ट्र निर्माण गर्ने हाम्रो भिजन रहेको छ र यसलाई कार्यान्वयन गर्न हामी महिला उद्यमशीलता वातावरणलाई सशक्त, समावेशी र सक्षम बनाउन अग्रसर छौँ। हामी महिला उद्यमी महासङ्घ नेपाल देशभरकै महिला उद्यमी सङ्घहरूको एक मात्र छाता महासङ्घ हो, जसको सुरुवात 37 वर्ष अघि ललितपुरमा भएको थियो। आज महासङ्घसँग नेपालका 7 प्रदेशमा 77 जिल्ला सङ्घहरू रहेका छन्। महासङ्घको कार्य समिति 27 सदस्यीय छ, जसमा 77 जिल्ला प्रतिनिधित्व गर्ने 7 प्रदेशका अध्यक्षहरू समेत सामेल छन्। एफविन अर्थात् महिला उद्यमी महासङ्घ नेपालमा महिला उद्यमी सङ्घ मार्फत 5700 भन्दा बढी महिला उद्यमीहरू संलग्न छन् भने केन्द्रमा 180 भन्दा बढी महिलाहरू प्रत्यक्ष सक्रिय सदस्यका रूपमा रहेका छन्। गत 22 वर्षमा एफविनले 18,500 भन्दा बढी महिलामा प्रत्यक्ष प्रभाव पार्दै उनीहरूलाई व्यवसायमा आत्मनिर्भर बनाउन सहयोग गरेको छ। साथै 1100 भन्दा बढी महिला नेतृत्वमा व्यवसाय दर्ता गराएको छ। हामीले B2B सहकार्य, क्षमता अभिवृद्धि, तालिम र बजार पहुँच विस्तार मार्फत महिला उद्यमीहरूलाई दिगो, प्रतिस्पर्धी र सफल व्यवसायी बन्ने अवसर प्रदान गर्दै आइरहेका छौँ। एफविङले वर्षौंदेखि महिला उद्यमीहरूको सशक्तिकरण, उद्यमशीलता प्रवर्धन र राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा अवसर सिर्जना गर्ने महत्त्वपूर्ण कामहरू गर्दै आएको छ। अझै धेरै चुनौतीहरू बाँकी नै छन्। सबैभन्दा ठुलो चुनौती भनेको यी महत्त्वपूर्ण पहलहरू सञ्चालन गर्न आवश्यक कोषको पहुँच हो। बोर्डले निरन्तर, हाम्रो महिला उद्यमी महासङ्घको बोर्डले निरन्तर रूपमा स्पोन्सर पार्टनरहरू खोज्न कडा मेहनत गरिरहेको छ। हामी यस अवसरमा नेपाल सरकारको साथ र सहयोगको कदर पनि गर्दछौँ। विगतमा एफविङका पहलहरूमा सरकारले निरन्तर सहयोग तथा समर्थन प्रदान गर्दै आएको पनि छ र यसले हाम्रो कामलाई अघि बढाउन ठुलो प्रेरणा पनि दिएको छ। तर आजको दिनमा महिला उद्यमीहरूको सङ्ख्या बढ्दै गएको र हाम्रो निरन्तर विस्तार भइरहेको अवस्थामा हाल उपलब्ध रकम कुनै पनि हिसाबले पर्याप्त भएको छैन। त्यसैले यस प्रकारका प्रदर्शनी र कार्यक्रमहरूका लागि थप आर्थिक स्रोत जुट्याउन अत्यन्त आवश्यक छ, जसले प्रत्यक्ष रूपमा महिला उद्यमीहरूको सशक्तिकरण र राष्ट्रिय अन्तर्राष्ट्रिय बजारमा पहुँच सुनिश्चित गर्न सहयोग पुर्याउँदछ। अर्को चुनौती भनेको हाम्रो महासङ्घको सञ्जाल निरन्तर रूपमा विस्तार हुँदै गइरहेको अवगत नै छ यहाँहरू सबैमा। महिला उद्यमीहरूको सङ्ख्या बढिरहेको छ, तर हामीसँग सबै महिला उद्यमीहरूलाई एउटै छातामुनि ल्याउने पर्याप्त सुविधा छैन। यस वर्ष प्रदर्शनी मेला 3 दिनको लागि मात्र आयोजना हुन सक्यो, जसको कारण उचित प्रदर्शनी स्थलको अभाव हो। वर्षौंदेखि यस आयोजनाले ठूलो सफलता पाएको छ। धेरै महिला उद्यमीहरूले नयाँ बजार पाएका छन् र आफ्नो व्यवसाय राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा बढाइरहेका छन्। महिलाहरूलाई यो अवसर निरन्तर रूपमा प्रदान गर्न र उनीहरूको उत्पादनलाई वर्षभरि प्रदर्शित गर्न महिला उद्यमी महासङ्घलाई स्थायी प्रदर्शनी स्थल यानि सोरुम उपलब्ध गरायो भने अत्यन्तै ठूलो सहयोग हुनेछ। यो केवल 3 दिनको कार्यक्रम मात्र नभई निरन्तर रूपमा महिला उद्यमीहरूको आवाज र उत्पादन प्रदर्शन गर्न अवसर मिल्न सक्दछ। महिला उद्यमी महासङ्घ नेपालको तर्फबाट नेपाल सरकारका सबै निकायहरू, प्रदेश तथा स्थानीय सरकार, विकास साझेदारहरू, परियोजनाका साझेदारहरू, बैंक तथा वित्तीय संस्थाहरू, बीमा कम्पनीहरू, विभिन्न दूतावासहरू तथा कूटनीतिक नियोगहरू, निजी क्षेत्र, उद्योग वाणिज्य सङ्घ संस्थाहरू, विभिन्न सरोकारवाला निकायहरू, सञ्चार माध्यमहरू, डिजिटल तथा सामाजिक सञ्जाल प्लेटफर्महरू, शैक्षिक संस्थाहरू, अनुसन्धान तथा प्रशिक्षण संस्थाहरू, नागरिक समाज, युवाहरू, स्वयंसेवकहरू, विभिन्न देशको पर्यटकहरू, महिला उद्यमशीलतामा विश्वास राख्ने जनसमुदायहरू तथा हाम्रा सम्पूर्ण शुभेच्छुकहरूमा हामी हार्दिक आह्वान गर्दछौँ, हाम्रो यस महत्त्वपूर्ण पहलमा साथ दिनुहोस्। 9औं अन्तर्राष्ट्रिय महिला व्यापार मेलामा सहभागी हुनुहोस् र यसलाई सफल बनाउन आफ्नो अमूल्य योगदान दिनुहोस्। हामीलाई विश्वास छ, यहाँहरूको सानो साथ, एउटा उपस्थिति, एउटा सन्देश र एउटा साझा प्रयासले पनि ठुलो परिवर्तन ल्याउन सक्दछ। महिला उद्यमीहरूको कथा, सङ्घर्ष र सफलतालाई देशभर र अन्तर्राष्ट्रिय स्तरसम्म पुर्याउन सन्दर्भमा सञ्चार माध्यम तथा डिजिटल प्लेटफर्महरूको विशेष भूमिका रहनेछ। नेपाल सरकारले महिला उद्यमीहरूको लागि अनुकूल नीति कार्यान्वयन मार्फत र बैंक तथा वित्तीय संस्थाहरूले वित्तीय पहुँच विस्तार मार्फत महिला उद्यमीहरूको व्यवसाय वृद्धि र दिगोपनामा महत्त्वपूर्ण योगदान पुर्याउन सक्नुहुनेछ। शैक्षिक संस्थाहरूले विद्यार्थीहरूलाई उद्यमशीलताको व्यावहारिक ज्ञानसँग जोड्दै नयाँ पुस्तालाई प्रेरित गर्न सक्नुहुनेछ। यस मेलामा सहभागी भई यहाँहरूले महिला उद्यमीहरूको सृजनशीलता, मेहनत, उत्पादन र नवप्रवर्तनलाई नजिकबाट अनुभव गर्न सक्नुहुनेछ। साथै उनीहरूलाई उत्साह, बजार पहुँच र पहिचान दिलाउन महत्त्वपूर्ण भूमिका खेल्न सक्नुहुनेछ।
तपाईहरूको सहयोगले हाम्रो अभियान देशमा कुना कुनासम्म मात्र होइन, विश्वभर फैलिन सक्छ र हजारौं महिला उद्यमीहरूको जीवन सकारात्मक परिवर्तन ल्याउन सक्दछ। आउनुहोस्, हामी सबै मिलेर महिला उद्यमीहरूलाई प्रोत्साहन गरौँ, स्थानीय उत्पादनलाई माया गरौँ र नेपाली उद्यमलाई सशक्त बनाऔँ। स्वदेशी खाऔँ, स्वदेशी लाऔँ, देशको उद्यमशीलतालाई प्रोत्साहन गरौँ भन्दै म सम्पूर्ण सञ्चारकर्मीहरूलाई विनम्र अनुरोध गर्न चाहन्छु कि यहाँहरूले यस मेलालाई व्यापक रूपमा प्रचार प्रसार गरी महिला उद्यमीहरूको कथा, उत्पादन र सम्भावनालाई राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरमा पुर्याउन सहयोग गरिदिनुहोस्। अन्तमा वर्क टुगेदर एन्ड विन टुगेदरको मूल भावनामा आधारित महिला उद्यमी महासङ्घ नेपाल आज नेपालमा महिला उद्यमीहरूको साझा आवाज र सशक्त नेटवर्कको प्रतीक बनेको छ। हाम्रो शक्ति सहकार्यमा, हाम्रो पहिचान एकतामा र यही सामूहिक ऊर्जा नै हाम्रो सफलता र प्रभावको आधार बनेको छ। त्यसैले आउनुहोस्, हामी सबै मिलेर नवौँ अन्तर्राष्ट्रिय महिला व्यापार मेलालाई सफल बनाऔँ र महिला उद्यमशीलताको यात्रालाई अझ उचाइमा पुर्याउँ। धन्यवाद।
यही मेलामा हामीले पब्लिकेसनको बारेमा, प्रकाशन तथा मिडियाको बारेमा जुन मैले द्वितीय उपाध्यक्षको नाताले हेरिरहेछु, यो कुरा अघि आएन, त्यसको बारेमा पनि प्रकाश पार्न चाहन्छु। महिला उद्यमी महासङ्घ नेपालले विगत 23 वर्षदेखि महिलाहरूको उद्यमशीलता विकास र सशक्तिकरणका लागि निरन्तर काम गर्दै आइरहेको यहाँहरूलाई सर्वविदितै छ। यसै सिलसिलामा 116औँ अन्तर्राष्ट्रिय महिला दिवसको पावन अवसरमा महासङ्घले म उद्यमी श्रृङ्खला नामक पडकास्ट पनि सुरु गरेको छ। यसका साथै महासङ्घको वार्षिक प्रकाशन एन्टरप्राइजिङ वुमेन नेपाल 14औँ संस्करण पाठकमाझ ल्याउन लागेको सहर्ष जानकारी गराउँदछौँ। यस पुस्तकका मुख्य विशेषताहरू: एक, यो पुस्तक एउटा प्रकाशन मात्र नभई नेपाली महिलाहरूको सङ्घर्ष, मेहनत र सफलताको एउटा जीवन्त दस्तावेज हो। यसमा हामीले निम्न विषयवस्तुहरूलाई समेटेका छौँ। सफलताका कथाहरू, वर्षभरि महिला उद्यमीहरूले भोगेका सङ्घर्ष र हासिल गरेका उपलब्धिहरू, आर्थिक सशक्तिकरणमा महिला आर्थिक सहभागिता र यसले समाजमा पारेका सकारात्मक प्रभावहरूबारे, सामाजिक परिवर्तनका आयामहरूबारे, देशभरका महिलाहरूले सामाजिक रूपान्तरणमा पुर्याएको योगदानहरूबारे, नीतिगत वकालत, महिलाहरूलाई राज्यको मूल प्रवाहमा ल्याउन गरिएको पैरवी र प्रयासहरूबारे। यस पुस्तकको विशेष विमोचन 9औँ अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाको उद्घाटन समारोहको अवसरमा सम्पन्न हुन गइरहेको जानकारी पनि यसै प्रेस सम्मेलन मार्फत गराउन चाहन्छु। हाम्रो पसिना र प्रयासलाई लिपिबद्ध गरिएको यो पुस्तकले आगामी दिनमा नयाँ पुस्ताका महिलाहरूलाई उद्यमशीलतामा लाग्न यसले प्रेरणा दिनेछ भन्ने हाम्रो विश्वास छ। महिला उद्यमी महासङ्घ नेपालले आयोजना गर्न लागेको यस 9औँ अन्तर्राष्ट्रिय महिला उद्यमी व्यापार मेलाले वास्तवमा नै दूर दराजमा भएका महिलाहरू लघु, घरेलु, साना तथा मझौला उद्योगहरू मार्फत उत्पादित वस्तु तथा सेवा प्रदर्शनी तथा बिक्री वितरणमा सहयोग पुग्नेछ भन्ने हामीले विश्वास लिएका छौँ। महासङ्घद्वारा आयोजित यस अन्तर्राष्ट्रिय मेलामा जिल्ला स्तरका महिला उद्यमीहरूको सहभागिताले उहाँहरूको व्यावसायिक कार्यमा थप अनुभव र परिपक्वता विकास हुने नै छ। साथै यसको आयोजना मार्फत हामीलाई उद्यमशीलता विकास तथा दिगोपनका लागि योगदान पुर्याउन अझ थप मजबुत हुँदै जानेमा पनि हामीले विश्वास लिएका छौँ। यस अन्तर्राष्ट्रिय मेलामा सहभागितासँगै B2B तथा B2C mentorship जस्ता क्रियाकलापहरूबाट महिला उद्यमीहरूको सञ्जाल विस्तारमा महत्त्वपूर्ण योगदान पुग्नेछ भन्ने हामीहरूको विश्वास छ। यसबाट महिला उद्यमीहरूको उत्पादनको सुधारका लागि सुझावहरू प्राप्त हुनुका साथै अन्तर्राष्ट्रिय स्तरका ग्राहकको रुचिका बारेमा पनि जान्ने अवसर मिल्नेछ। महिला उद्यमीहरूले आफ्ना उत्पादनहरूको गुणात्मक अवस्थामा सुधार ल्याउन मद्दत पुग्नेछ भन्ने भनाइसहित अब म धन्यवादको क्रमलाई अगाडि बढाउन चाहन्छु। यस पत्रकार सम्मेलन मार्फत मेलाको बारेमा जानकारी दिई सम्बन्धित सबैमा जानकारी प्रदान गर्नुहुने महासङ्घका अध्यक्ष श्री दर्शना श्रेष्ठज्यू, महासङ्घका प्रथम उपाध्यक्ष श्री सुनिता वैद्य श्रेष्ठज्यू, तृतीय उपाध्यक्ष श्री महालक्ष्मी श्रेष्ठज्यू, महासचिव श्री सविता सुवेदीज्यू, सचिव श्री डिकिला लामा शेर्पाज्यू तथा कार्य समितिका सम्पूर्ण सदस्यहरू, मेला आयोजनाका लागि सहयोग पुर्याउनुहुने नेपाल सरकारको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालय अन्तर्गतको उद्योग विभाग, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय, British Embassy, Australian Embassy, Pakistani Embassy, GRAPE 2 GIZ EU, UK International Development, UN Women, ILO, Chinese General Association of Industry and Commerce in Nepal, FedEx, Sanima Bank, Nepal Telecom, ADBL, Himalayan Everest Insurance, Salico लगायतलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यसका साथै महासङ्घलाई यस पत्रकार सम्मेलनका लागि प्रायोजक ऊर्जा भेन्चर्सलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हल उपलब्ध गराउने ओरिएन्ट क्याफे दरबार मार्गलाई पनि विशेष धन्यवाद दिन चाहन्छु।
व्यापार मेला छ, त्यसको मुख्य आकर्षक भनौँ या त्यसको एउटा आफ्नै किसिमको छुट्टै मौलिकता भनौँ, यसमा चाहिँ नि 77 जिल्लाका महिला उद्यमीहरूलाई काठमाडौँमा ल्याएर उहाँहरूले उत्पादन गरेको वस्तुहरूलाई प्रदर्शन गर्ने चाहिँ नि हाम्रो मुख्य उद्देश्य हो। अनि उहाँहरूको सामानको लागि यहाँ यो मेला मार्फत बजारीकरण मात्र होइन, उहाँहरूलाई व्यवसायीकरण गर्नलाई पनि यो मेलाले एकदमै मद्दत पुर्याउँछ। किनभने यो मेलामा B2Bहरू प्रोग्रामहरू पनि छन् भने यो मेन्टरसिपहरू पनि छन्। यो मेन्टरसिप अनि यो B2Bको प्रोग्राम अनि यो अन्तर्राष्ट्रिय स्टलहरूको अवलोकन गरेर यो जिल्लाबाट उपस्थित हुनुभएका, जिल्लाबाट सहभागी हुनुभएका महिला उद्यमीहरूले धेरै कुरा सिक्न सक्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र प्रत्येक वर्ष उहाँहरूले सिक्दै आफ्नो वस्तुलाई प्याकेजिङ लेबलिङमा इम्प्रुभ गर्दै आउनुभएको पनि छ है। अनि सबभन्दा गाह्रो कुरा चाहिँ नि जिल्लाकोहरूलाई यहाँ सहभागी गराउनु एकदमै ठुलो चुनौती पनि हो। तर यस्तो चुनौतीको बावजुद पनि हामी कर्णाली जस्तो एकदम विकट प्रदेशबाट 10वटा जिल्लाबाट डोटी, हुम्ला, मुगु होइन यो जिल्लाहरूबाट पनि सबैजनालाई हामी सहभागी गराउन अहिले सफल भएका छौँ। धन्यवाद।